प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो कार्यभार सम्हालेकै दिन त्रिवी क्रिकेट मैदानको स्वरूप नै परिवर्तन गर्ने गरी 300 दिनभित्र काम गर्ने संकल्प गर्नुभएको थियो। त्यही अनुसार त्रिवी क्रिकेट मैदानमा पहिलो चरणमा 10,000 दर्शक क्षमताको प्यारापिट निर्माणको काम धम्माधम भइरहेको छ। डिपिआर निर्माण, लागत अनुमान, बजेट व्यवस्थापनदेखि निर्माण कम्पनी छनौट गर्न 234 दिन लाग्यो। 66 दिन मात्र बाँकी रहेको अवस्थामा गत फागुन 19 गते रङ्गशालाको प्यारापिट निर्माण गर्न सहरी विकास मन्त्रालयले बिक्वै केसिडिसी बिजी जोइन्ट भेन्चर कम्पनीसँग सम्झौता गरियो भने फ्लडलाइट निर्माणको जिम्मा भिसान इशोरी जोइन्ट भेन्चर कम्पनीलाई दिइयो। दुवै कम्पनीलाई वैशाख 24 गतेसम्म निर्माण सम्पन्न गर्ने समय दिएको थियो, तर 24 घण्टा काम गर्दा पनि सम्पन्न भएन। वर्षाका कारण प्यारापिट निर्माण गर्ने कोलमको माटो भाँसिँदा र रुख काट्न वन मन्त्रालयले तत्काल स्वीकृति नदिँदा डिजाइन परिवर्तन गर्नु पर्यो। त्यसपछि सहरी विकास मन्त्रालयले प्यारापिट निर्माणमा 29 दिन र फ्लडलाइट निर्माणमा 37 दिन म्याद थपिदियो। अब जेठ 22 गतेसम्म प्यारापिट र जेठ 30 गतेभित्र फ्लडलाइटको काम सक्नुपर्नेछ। तोकिएको समयमा काम नसकिए जरिमाना तिराउने चेतावनी मन्त्रालयले दिएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन चाहिँ असारभित्र सकाउनुहोस् भन्ने रहेको छ। त्यो भएको कारणले गर्दाखेरि सम्भवतः बमोजिम चाहिँ त्यो म्याद थप सहज हाम्रो जिम्मेवारीले म्याद थप हुने हो अथवा त्यसमा चाहिँ हाम्रो जिम्मेवारीमा केही नभएर उहाँहरूको जिम्मेवारीको कारणले गर्दाखेरि म्याद थप हुन जाने हो भने त्यसमा चाहिँ उहाँहरूलाई हर्जना लाग्न सक्ने सम्भावना रहन्छ।
सहरी विकास मन्त्रालयले जेठ 30 गतेसम्मको म्याद दिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले असार मसान्तसम्म जसरी पनि काम सक्ने निर्देशन दिनुभएको छ। दुवै निर्माण कम्पनीले प्रधानमन्त्रीले दिएको समयभन्दा अगाडि नै काम सक्ने दाबी गरेका छन्।
उहाँले जे प्रकारको आदेश दिए तापनि हामी चाहिँ तपाईँको यो जेठको महिनाभरिमा चाहिँ निर्माण कार्य सम्पन्न गरेर कुर्ची लेइङको प्रोसेसलाई अगाडि बढाउने, कुर्ची हाल्दै जाँदाखेरि असारका केही दिनहरू चाहिँ हामीले पनि प्रयोग गर्ने, तर असारका अन्तिम सातासम्म नपुर्याउने भन्ने हिसाबले हामी हिजोकै दिन चाहिँ आज पनि 24 घन्टा काम गरिरहेछौँ।
पोलहरूको एक लटको अर्डर हाम्रो भइसकेको छ। सो केही दिनमा तपाईँको यहाँ पोल आइपुग्छ, पोलको जडान हुन्छ। त्यसपछि जस्तो अहिले हाम्रो रिसेन्टली नै बत्तीको म्यानुफ्याक्चरर कन्फर्म भयो होइन, सो त्यो अनुसार बत्तीलाई आउनलाई चाहिँ थोरै टाइम लाग्छ, तर सबै कुरा टाइममै आयो भने चाहिँ अझ पनि हामी टाइममा असार मसान्तभित्रमा सकाउने कुरामा चाहिँ प्रयत्न नै गर्दैछौँ।
अहिले प्यारापिटतर्फको भौतिक प्रगति झन्डै 60% भएको छ। फ्लडलाइटतर्फ 6 मध्ये 3वटा पोलको बेस बनिसकेका छन्। ढलान हुन बाँकी छ। 3वटा पोलको बेस खन्ने काम जारी छ।
45.5 मिटरतर्फको चाहिँ तिनवटै फ्लड लाइटको लागि बेस तयार भइसकेको र उहाँहरू ढलान गर्ने क्रममा हुनुहुन्छ र फ्रेम जुन छ हाई मासको पोल त्यो आएपछि त्यहाँ जडान हुन्छ। बाँकी तिनवटा फ्लड लाइटको चाहिँ 55 मिटरको जुन छ त्यसको चाहिँ बेस बनाउने काम भइरहेको छ। त्यो हेर्दाखेरिको अवस्थामा 35% को हाराहारीमा चाहिँ फ्लड लाइटतर्फ चाहिँ भौतिक प्रगति रहेको छ।
आज तपाईँले प्रत्यक्ष देख्नुहुन्छ जहाँ मैले सोलिङ पिसिसी गरेर चाहिँ तपाईँ अगाडि बढेर अहिले बिमहरू बाँध्दैछु, त्यो भनेको मेरो कुर्ची राख्नुभन्दा अगाडिको ढलानको यो अन्तिम चरणको ढलानको लागि म तयारी गर्दैछु भनेपछि योभन्दा तलतिर मैले काम सकिसकेँ। त्यो भएको कारणले चाहिँ हामी अब अहिले भनेका समयमा कार्य सक्नको लागि तत्पर छौँ। त्यो 100% काम सकिन्छ।
सुरुमा हामीले पेस गरेको जति भनौँ न लाइट्सहरूको डिजाइन र पोलहरूको जे थियो होइन, त्यो अनुसार नै सबै काम हाम्रो सुरुमै भएको भए चाहिँ कता कता हामी टाइममै सकिने थियौँ। अहिलेलाई चाहिँ बिचमा हाम्रो म्याद थप भएको कारण चाहिँ त्यही जस्तो सामानहरूको जुन डिजाइन छ त्यो चेन्ज भयो, त्यसले गर्दाखेरि हामीले फेरिदेखि मगाउनु पर्ने भएकोले अहिले थोरै डिले चाहिँ भएको हो।
रङ्गशालामा अहिले फ्लडलाइट र छानो बिनाको प्यारापिट मात्र निर्माण हुनेछ, तर अर्को आर्थिक वर्षमा बजेटको व्यवस्थापन गरी छानो हाल्ने तयारी छ। यस्तै पेभिलियन, मिडिया सेन्टर, खेलाडी बक्स, क्याफे जस्ता संरचना समेत बनाएर रङ्गशालालाई अन्तर्राष्ट्रिय स्तरकै सुविधा सम्पन्न बनाइनेछ।
आउने आर्थिक वर्षमा त्यसको बोलपत्र आह्वान हुन्छ। त्यो आह्वान हुँदाखेरिको अवस्थामा एउटा स्टेडियमको लागि हुनुपर्ने जति पूर्वाधारहरू हुनुहुन्छ अन्तर्राष्ट्रियमा त्यतिखेर चाहिँ त्यसमा सबै रहन्छ। अहिलेलाई चाहिँ मैले विनम्रतापूर्वक भन्नै पर्ने हुन्छ, अहिले प्यारापेट र 6वटा फ्लड लाइट मात्र रहने हो।
प्यारापिट र फ्लडलाइट जडानपछि कस्तो बन्ला त त्रिवी क्रिकेट मैदान भन्ने जिज्ञासा पनि धेरैको छ। टियु क्रिकेट मैदानले नेपाली क्रिकेटलाई नै विश्व क्रिकेट जगतमा नै आँखा खोलेकाले आँखाको नानी आकार र यसै मैदानले नेपाली क्रिकेटलाई विश्व जगतमा चिनाएकाले फक्रिएको कमलको फूलको प्रतिबिम्ब सम्मिश्रण हुने गरी छानो समेत निर्माण गरिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र मुरारी घिमिरेका साथ प्रदीप लेखी, काठमाडौँ।